आज लोकसेवामा एकदमै महत्त्वपूर्ण मानिने वातावरण सम्बन्धी केही कुराहरू लिएर आएको छु हजुरको सामुन्ने। एकदम ध्यान दिएर सुन्नुहोला, लोकसेवामा बारम्बार सोधिरहने प्रश्नहरू हुन्। ल सुरु गरौँ है त। पोलुटर पेज प्रिन्सिपल कसले दिएका हुन् भन्दाखेरि थोमस ल्यान्ड हेभिसले दिएका हुन्। पोलुटर पेयर्स प्रिन्सिपल थोमस ल्यान्ड हेभिसले दिएका हुन्। थोमस ल्यान्ड हेभिसले दिएका हुन्। हरितगृह भएको भनी पत्ता लगाउने अर्थनिस हुन्। हरितगृह भएको भनी पत्ता लगाउने अर्थनिस हुन्। यसै गरी अम्ल वर्षाको अवधारणा ल्याउने रोबर्ट आङ्गस स्मिथ हुन्। अम्ल वर्षाको अवधारणा ल्याउने रोबर्ट आङ्गस स्मिथ हुन्। हरितगृह प्रभाव बेरिन जिन फेरियर हुन्। हरितगृह प्रभाव बेरिन जिन फेरियर। हरितगृह भएको भनी पत्ता लगाउने चाहिँ आर्थनिस हुन् है। दिगो विकास ब्रुटल्यान्ड कमिसन ले निकाल्छ। दिगो विकास ब्रुटल्यान्ड कमिसन। जैविक विविधता यो विल्सन। जैविक विविधता यो विल्सन। यसै गरी पारिस्थितिक पद्धति इकोसिस्टम भन्छ एजी चान्सले 1935मा। इकोसिस्टम चाहिँ एजी चान्सले। पर्यावरण इकोलोजी चाहिँ अर्नेस्ट ह्याकेल, इकोलोजी अर्नेस्ट ह्याकेल। र सिएफसी ग्यासको उत्पादन गर्ने थोमस मिज है। सिएफसी ग्यासको उत्पादन गर्ने थोमस मिज। धेरै पटक सोधिरहेको छ, भिभिआई हो यिनीहरू सबै, भिभिआई है। ल्यान्डस्केप इकोलोजीको अवधारणा ल्याउने कार्ल होल है। ल्यान्डस्केप इकोलोजीको अवधारणा ल्याउने कार्ल होल। ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने सेरउड रोल्यान्ड हुन् है। ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने सेरउड रोल्यान्ड, सेरउड रोल्यान्ड। ओजोन तह पातलिँदै गएको पत्ता लगाउने सेरउड रोल्यान्ड। दिगो विकासको शब्दको प्रयोग गर्ने बारबरा वार्ड। यसै गरी जैविक विविधता प्रविधि शब्द प्रयोग गर्ने कार्ल एल्ली। यिनीहरू एकदम रिपिटेड छन् है, एकदम रिपिटेड। पर्यावरणीय पर्यटनको अवधारणा ल्याउने हेक्टर सेबालेस लास्कुरेल। पर्यावरणीय पर्यटनको अवधारणा ल्याउने हेक्टर सेबालेस लास्कुरेल हुन्। ओजोन तह पत्ता लगाउने जेसी फारम्यान हुन् है। ओजोन तह पत्ता लगाउने जेसी फारम्यान। एकदमै भिभिआई क्वेसन रहेको छ, भिभिआई क्वेसन रहेको छ, हजुरले पढ्नु होला है त। Thank you.